मिक्लाजुङ 3 लाङ्गाली आधारभूत विद्यालयका शिक्षिका श्री मरिसा मगरज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म उहाँलाई पुनः फेरि केही समय पछाडि जोड्ने नै छु। म यहाँहरूमाझ अब छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म मिक्लाजुङ 3 लाङ्गाली आधारभूत विद्यालयका प्र श्री गङ्गामाया मगरज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
भएन।
टिकटकबाट त हुँदैन, डाटै जाला।
केमा?
धन्यवाद सञ्चालकज्यू। यस मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2बाट पाल्नुभएका सुनखरी युथ क्लबद्वारा आयोजित देउसी भैलो कार्यक्रमका सम्पूर्ण अतिथि वर्गहरूज्यू र विशेष यस देउसी भैलो कार्यक्रमलाई आमन्त्रित गरेर स्वीकारिदिनु आउनुभएका सम्पूर्ण आमा बाबु, दाजुभाइ, दिदीबहिनी तथा यस मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 नागीटोलका विभिन्न समाजसेवी, बुद्धिजीवी, राजनीति प्रतिनिधिज्यूहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यस हाम्रो मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 नागी स्थितमा चाहिँ सुनखरी युथ क्लबद्वारा आयोजित देउसी भैलो कार्यक्रम चाहिँ उहाँहरूले चाहिँ हाम्रो जुन उहाँहरूको निमन्त्रणा र यहाँ यसको निम्तोलाई स्वीकारी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
डरले कामेको
र यसरी नै उहाँहरूलाई यस हाम्रो गाउँ टोलमा आएर यसरी कार्यक्रम गरिरहँदा हामी अत्यन्तै खुसी छौँ र आजको यो कार्यक्रम उहाँले एकदमै राम्रोसँग चाहिँ उहाँहरूको कार्यक्रम चाहिँ सफल रहोस् भन्ने म शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँले आफ्नो छोटो मन्तव्य दिएर यहाँबाट गइसक्नु भएको छ। म यहाँहरूमा फेरि पनि अतिथिकै आसनकै कार्यक्रमलाई यहाँहरूमा जोड्न गइरहेको छु। मिक्लाजुङ 3का महिला स्वास्थ्य स्वयंसेविका विमला दर्लामी मगरज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण हाम्रो कलाकार मित्रहरूलाई तालीले उहाँलाई स्वागत गरिदिनुको लागि म अनुरोध गर्दै अब यहाँहरूमाझ हाम्रो अर्को प्रस्तुति हामी प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो अर्को प्रस्तुति रहेको छ कोदो फुले बारीमा गीतको बोलमा हाम्रो कलाकार मित्रहरू हुनुहुन्छ
यो घुमाइदिनु
सजिन, श्याम, जुरन, साजन, पुष्पा, सुषमा, विमला र यमुना। हाम्रो कलाकार मित्रहरूलाई आफ्नो प्रस्तुतिको लागि अगाडि आइदिनुको लागि अनुरोध गर्दै हाम्रो प्राविधिक मित्रलाई गीत पनि तयारी अवस्थामा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
भ्याउनुहुन्न अरे हौ।
लाइभ यो हो नि।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
छोराको आउने दिन गन्दै थिइन्। पिँढीमा बसी औला बाँची छोराको आउने दिन गन्दै थिइन्। दसैँको दिन ती बुढियामै आइपुग्दा छोरो टङ्गै छिन्। एक्लै भयौ चमेली लरीलै राख मलाई पिङको सिटैमा। कति राम्री देखिन्छौ परिलै जमरा र रातो टिकैमा।
हाम्रो कलाकार मित्रहरूलाई प्रस्तुतिकै क्रममा अब यहाँहरूमा हाम्रो अर्को प्रस्तुति रहेको छ।
लाइभ।
मोहनी लाग्ला गीतको बोलमा हाम्रो कलाकारहरू हुनुहुन्छ पुष्पा र मदन। यहाँहरूलाई आफ्नो प्रस्तुतिको लागि अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दै प्राविधिक मित्रलाई गीत पनि तयारी अवस्थामा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
मोहनी लाग्ला है, मोहनी लाग्ला है, लागेपछि फुकाउन लु नमुना छुटाउन लौ गाह्रो पर्ला है। लागेपछि फुकाउन लु नमुना छुटाउन लौ गाह्रो पर्ला है।
मोहनी लाग्ला
लालुमा पाते फुल फुल्यो हे त्यो डाँडा पाखैमा, थुनेर राख लौ अब मलाई झलझली आँखैमा।
राखेको छु तिम्रै लागि माया कङ्गाली।
मोहनी लाग्ला है,
मोहनी लाग्ला।
गाजलुमा सुन्तले आँखा रूपै छ पैसालु, यी खोला नाला तिमीलाई देखि भइसके नसालु।
गौथली चढी नाचेको आकाशै ढाकेर, मोहनी मलाई लगायो तिमीले मायाले बाँधेर।
यता उकाली उता ओह्राली, राख मलाई मेरी माया तिमीले सम्हाली।
मोहनी लाग्ला मिठो मिठो बोलेर पिरतीले रेटेर खुसुक्कै पार्ला है। मिठो मिठो बोलेर पिरतीले रेटेर खुसुक्कै पार्ला है।
मोहनी लाग्ला है, लागेपछि फुकाउन लुना मुना छुटाउन लौ गाह्रो पर्ला है। लागेपछि फुकाउन लुना मुना छुटाउन लौ गाह्रो पर्ला है।
मिठो मिठो।
हाम्रो कलाकार मित्रहरूलाई। प्रस्तुतिकै क्रममा अब यहाँहरूमा हाम्रो अर्को प्रस्तुति ल्याएर आउँदै हुनुहुन्छ श्याम राई। उहाँको गीतको बोल रहेको छ ढोका खोला। हाम्रो प्राविधिक मित्रलाई उहाँको गीत पनि तयारी अवस्थामा राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसो त हुँदैन नि कान्छा, खाना मात्रै हो।
कुन गीतमा हेर्न आँट्यो?
पुष्टिको आमा ढोका खोल।
नमस्ते।
देखाउनु त।
आज पनि फेरि अबेर भयो।
रेगुलर दुईटा कि तिनवटा भयो नि त।
मेरो प्यारी बुढी, मेरो जुनकिरी बिचरा अहिलेसम्म मलाई भात पर्खी बसेकोले म बसेको छु, कस्तो खतम छु भने तिनलाई गाड धोएर मातेर आएको ठुक्क मलाई ला ओ पस्टिका मेरो बुढी बुढी भन्दा रिसाउने। Oh darling, I love love I love you. My सातो पुत्लो flying after see you. अङ्ग्रेजी बुझ्दैन, तँलाई देखेर सातो पुत्लो उठ्छ भने क्या। ए मेरी प्राण प्यारी, मलाई माया गरिदेऊ, तिमीलाई सम्झी आइपुगेमा भित्रै छिर्न देऊ। चाडभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि लड्दै आए घर। ढोका खोल न पोस्टिकी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो ढोका खोल न पोस्टिकी आमा, ढोका खोल न हो, बाहिर जाडो कति साह्रो मर्नु लाग्यो।
के हो, आज म ढोका खोल्दै खोल्दिनँ। एक दिन होइन, दुई दिन होइन, जहिले मातेको छ मातेको छ। कति ढोक्न सकेको कुकुरको झोल।
अब साथीभाइ भेट्दाखेरि हल्का दिनै पर्यो। मैले खाएको कोदोको झोलले तिमीलाई के भइगुन गर्यो? गफ गाफ गर्दै जाँदा दुई चार बोतल गयो। दुःख सुखको कुरा गर्दा आज रातो भयो।
ए, तिम्रो खुसी चल्छ यहाँ? खोल्दिनँ भनेपछि खोल्दै खोल्दिनँ। के सोचेछौ तिमीले मलाई?
अब मन्तव्य राख्छौँ अनि उहाँको र उको राखिदिन्छ मदन दाईको एउटा।
साला जोड्या।
मखमली जस्तो तिम्रो चौबन, खरायो जस्तो आँखा, गुलाब जस्तो तिम्रो ओठ, कोइली जस्तो भाका, चाल तिम्रो चरी जुराले स्वाप हो कि तिम्रो परेली, गाई जस्तो लक्षण तिम्रो मयुर पङ्खे कपाल,